नमस्कार, म हरि केसी, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल हरि युट्युब च्यानल। आज म तपाईहरुको लागि स्क्रिन रेकर्डरको बारेमा केही कुरा बताउन गइरहेको छु। तपाईको लागि स्क्रिन रेकर्डर कसरी गर्ने भन्ने बारे यो भिडियो बनाउन गइरहेको छु। आउनुहोस् भिडियो स्टार्ट गरौँ। तपाईले आफ्नो एन्ड्रोइड मोबाइलबाट स्क्रिन रेकर्ड गर्नको लागि एउटा प्ले स्टोरमा गएर एप डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च गर्नुहोला स्क्रिन रेकर्डर। स्क्रिन रेकर्डर मैले पहिल्यै सर्च गरेर पनि डाउनलोड गरिसकेको छु। यसलाई सर्च गरेपछि यहाँ तल देखाउनेछ तपाईलाई स्क्रिन रेकर्डर भनेर, यो एपलाई डाउनलोड गर्नुहोला। जो मेरो ओपन देखाइरहेको छ यहाँ, मैले पहिल्यै डाउनलोड गरिसकेको छु। तपाईले इन्स्टल गरेर यसलाई ओपन गरेर त्यो स्क्रिन रेकर्डर गर्न सक्नुहुन्छ। यहाँ यसभित्र गइसकेपछि यहाँ तपाईँ देख्नुहुन्छ एउटा रातो अनि सेतो होम बटन। यहाँ गएर तपाईले स्क्रिन रेकर्डर स्टार्ट गर्न सक्नुहुनेछ। त्योभन्दा पहिला यहाँ केही सेटिङहरू गर्नुपर्ने हुन्छ, त्यो मैले तपाईलाई पहिला बताउँछु। सेटिङमा जानुहोला। भिडियो क्वालिटी तपाईले 720 1280 नै रहन दिनुहोला। योभन्दा धेरै बढाउनु भयो भने तपाईको एन्ड्रोइड मोबाइलले सपोर्ट नगर्न सक्छ, भिडियो क्वालिटी राम्रो नआउन सक्छ। त्यसपछि तल गएर स्क्रिन रेकर्डर साउन्डलाई तपाईले अफ पनि गर्न सक्नुहुन्छ, या तपाईले स्क्रिन रेकर्डर साथसाथै आफ्नो भोइसलाई पनि छोड्न चाहनुहुन्छ भने स्क्रिन रेकर्डर भोइसलाई साउन्डलाई तपाईले अन गर्नुहोला। नभने तपाईको भोइस चाहिँदैन भनेपछि तपाईले स्क्रिन रेकर्डरको यो साउन्डलाई अफ पनि गर्न सक्नुहुन्छ। मैले साउन्डलाई अन नै राखेको छु। त्यसपछि तपाईहरूले भिडियो रेकर्डर चालु गरेपछि कति मिनेट कति सेकेन्ड पछि तपाईको रेकर्डर स्टार्ट हुन्छ त, यो पनि तपाईले यहाँदेखि सेट गर्न सक्नुहुनेछ। मैले 10 सेकेन्ड पछि स्टार्ट हुने गराएको छु। तपाईले 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्डसम्म यसलाई राख्न सक्नुहुन्छ। यो राख्यो भने फाइदा के हुन्छ भन्दाखेरि तपाईले स्क्रिन रेकर्ड स्टार्ट गर्नुभयो, फाइल 10 सेकेन्ड त लाग्छ तपाईलाई फाइल कुन फाइल रेकर्ड गर्ने हो, त्यसो गर्दाखेरि त्यो 10 सेकेन्ड पछि मात्रै यो तपाईको रेकर्ड स्टार्ट हुन्छ। यो पनि ध्यान दिनुहोला। त्यसपछि गएर टच पोइन्टमा गएर तपाईले जुन अप्सनलाई टच गर्नुहुन्छ नि त्यो टच पोइन्ट एरो देखाउनको लागि यो अन गर्नुपर्ने हुन्छ। तपाईले अफ राख्नु भयो भने तपाईले कुन अप्सनलाई दबाउनु भएको छ तपाईका साथीहरूले त्यो भिडियो मार्फत देख्न सक्दैन। त्यसो गर्दा तपाईले यसलाई अन नै राख्नुहोला। त्यसपछि गएर रेकर्ड फेस रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईले यसलाई अन गर्नुहोला। यदि तपाईले फेस रेकर्ड गर्न चाहनुहुन्न भने अफ पनि गर्न सक्नुहुन्छ। यो मैले अहिले फेस रेकर्ड गर्न चाहन्न, मैले यसलाई अफ नै राखेको छु। तपाईले आफ्नो फेस रेकर्ड गर्ने हो भने यसलाई अन गरेर पछि यता गएर यहाँ गएर इनेबल गर्नुभयो भने फेस पनि स्टार्ट हुन्छ रेकर्डको। यसको सेटिङ त यति नै हो, लगभग सेटिङ सिद्धिसकेको छ। अब म भिडियो रेकर्ड गरेर देखाउँछु तपाईलाई थोरै। यो होम बटनलाई थिच्नुभयो भने तपाईले माथि देख्न सक्नुहुनेछ स्क्रिन रेकर्ड स्टार्ट भइसकेको छ। त्यसपछि तपाईले जुनसुकै एप अथवा भिडियो जुनसुकै पनि रेकर्ड गर्न सक्नुहुनेछ। तपाईले यहाँ युट्युबमा गएर भिडियो रेकर्ड पनि गर्न सक्नुहुन्छ, जुनसुकै तपाईले रेकर्ड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको रेकर्ड सकिसकेपछि फेरि तपाई वापस स्क्रिन रेकर्डमा जानुहोला। स्क्रिन रेकर्डमा गइसकेपछि फेरि यो होम बटनलाई थिच्नुभयो भने तपाईको रेकर्ड स्टप हुन्छ। हजुर, यो भिडियो तपाईलाई कस्तो लाग्यो त? राम्रो लाग्यो भने सब्स्क्राइब गर्न नभुल्नुहोला च्यानललाई, अनि भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई बाई।